साथीहरू, आज म चाहिँ खेततिर आएको छु र आज अलि चाहिँ फरक लुक्समा म चाहिँ काँक्रा चोरेर खाँदैछु है त। यो चाहिँ मेरो मम्मीहरूले लगाएको तरकारी होइन, यो चाहिँ अर्को एकजना आन्टीले लगाउनुहुन्छ, उहाँको तरकारी हो। र मैले चाहिँ यस्तो लुक्समा म चाहिँ काँक्रा चोरेर खाँदैछु र भिडियो चाहिँ सेयर गर्नु होला, तर कुरा चाहिँ कसैलाई नभन्नु होला ल। है त साथीहरू, यता हेर्नु त, यहाँनिर छ चालीको गाली गर्ने हुन् कि। मैले चाहिँ यसरी टक्क लगाएर म चाहिँ यहाँ छु र म चाहिँ अब यसलाई सफा गरेर खान्छु है त। के कस्तो लाग्छ कमेन्ट गर्नु होला है। Hello, welcome to my new भ्लगमा सबैजनालाई स्वागत छ भन्न चाहन्छु। आज धेरै दिनपछि मैले फेरि भिडियो पोस्ट गर्दैछु। ल है साथीहरू, बिहानै चाहिँ म यो काँक्रा चाहिँ चोरेर खाएको छु। गाली। यो आफ्नो बारीमा फलेको होइन है, फेरि अर्ग्यानिक काँक्रा, अरूको बारीमा फलेको काँक्रा हो, चोरेर खाएको छु। भिडियो चाहिँ सेयर गर्नु है त। युट्युबमा सबैजनाले माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। म आज फेरि खेततिर पानी चार्न आएको छु र खेततिर म चाहिँ पानी चार्दैछु है त साथीहरू। पानी सानी लगाइसक्यो होइन, यस्तो छ अहिले चाहिँ। पाइप साइप हालेर पानी सानी लगाउँदैछु म खेतमा। पानी चारै भइरहेछ भन्नुपर्छ है, यस्तो छ। अब चाहिँ पानी गइसक्यो हेर्नुहोस्। ल लग्दरी प्याज चारिदिनु पऱ्यो। त्यसपछि चाहिँ त्यसपछि सबै चार्ने है त। यस्तो छ बिहानको मौसम। यहाँ चाहिँ मैले मोटरदेखि पानी लगाइदिएको छु, यसरी चारिराखेको छ हेर्नुहोस् है। आनन्दले चिल पाराले चारिँदैछ है प्याज। त्यसपछि यता चारिन्छ, सबै चारेर घर गइन्छ अनि खानासाना खाइन्छ, एकदम फ्रेस भइन्छ है त साथीहरू। यस्तो छ ल। यहाँ चाहिँ फर्सीहरू हेर्नु त, यसको चाहिँ मुन्टाहरू मात्रै बिक्री हुँदो रहेछ है। यस्तो छ, ओहो, यसको धेरै छ। फर्सी, भिन्डी, प्याजहरू यसरी उम्रेको छ यहाँ। यो चाहिँ प्याज। यति बेला म चाहिँ खेततिर छु र पानी चारै पनि भइरहेछ। यो चाहिँ काउली, बन्दा, चन्दा, यहाँ चाहिँ बन्दा, यता चाहिँ साग, लक्कै मकै, यस्तो छ ल अवस्था अहिलेको। सबैजनाले भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु। यस्तो छ ल। यसमा पानी पऱ्यो भने यो कुहिहाल्छ भन्छन्, के हो खास है खिस्सा। ओहो, यस्तो छ है। टक्क चारिरहेछ र म चाहिँ माथितिर बसेको छु र यसरी चारिँदैछ है त।
तरकारी चाहिँ अर्ग्यानिक सागहरू देख्न सक्नुहुन्छ, यस्तो छ यसको अवस्था अहिले। यसरी चारेर म चाहिँ बसेको छु है, यस्तो अवस्थामा छु। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनाले फलो गर्नु होला है साथीहरू, फेसबुकमा अनि टिकटकमा युट्युबमा पनि है त सबैजनाले। यस्तो छ अहिले माहौल बिहानको। अह देख्न सक्नुहुन्छ यस्तो छ है त। सबैजनाले कमेन्ट गर्नु होला, भिडियोलाई सेयर गरिदिनु होला, सबै सामु पुर्याइदिनु होला। देख्न सक्नुहुन्छ यस्तो छ है। म चाहिँ यहाँ छु अनि यस्तो छ अहिले अवस्था है त। ल सबैजना साथीहरूले ट्याक्क लगाएर फलो गर्नु होला है मित्रहरू, कहाँदेखि हेर्दै हुनुहुन्छ है त। ल है साथीहरू, आज म चाहिँ खेततिर आएको छु र आज अलि चाहिँ फरक लुक्समा म चाहिँ काँक्रा चोरेर खाँदैछु है त। यो चाहिँ मेरो मम्मीहरूले लगाएको तरकारी होइन, यो चाहिँ अर्को एकजना आन्टीले लगाउनुहुन्छ, उहाँको तरकारी हो। र मैले चाहिँ यस्तो लुक्समा म चाहिँ काँक्रा चोरेर खाँदैछु र भिडियो चाहिँ सेयर गर्नु होला, तर कुरा चाहिँ कसैलाई नभन्नु होला ल है त साथीहरू। यति त यहाँनिर छ, चालेको गाली गर्ने हुन् कि मैले चाहिँ यसरी टक्क लगाएर म चाहिँ यहाँ छु र म चाहिँ अब यसलाई सफा गरेर खान्छु है त। के कस्तो लाग्छ कमेन्ट गर्नु होला है। फेरि आयो भने फेरि लुकाउनु पर्छ, चोरेर खानु लास्टै गाह्रो छ। एकदम दामी मजा आएको। यहाँ चाहिँ तरकारी खेती गरिरहेको छन् होइन, मेरो बुढीले लागेन काँक्रो थियो, एकजना आन्टी लाउनु भएको थियो, टट्टो काँक्रो खाइदिएको। गाली नगर्नु होला है भिडियो मार्फत सन्देश, खाँदैमा केही हुँदैन क्या, अलिकति थोरै खाएको छु ल। ल है साथीहरू, अब म लगभग चारेर यो बिचको चाहिँ बन्दा यो छ नि, यो बिचको बन्दा यो चाहिँ चारेपछि कुहिँदो रहेछ, यसलाई चाहिँ नचार्ने, साइड साइडमा साइडको साग अनि यो चारेको छु। लगभग अब मेरो चाराइ चाहिँ अन्तिम छ यहाँ है त, लास्ट लास्ट हुँदैछ। म यति नै चारेर यति नै चार्छु होला र भिडियो चाहिँ सबैले हेरिदिनु होला र सेयर गरिदिनु होला भन्न चाहन्छु, सबै सामु पुर्याइदिनु होला है त साथीहरू। के कस्तो लाग्छ कमेन्ट गर्नु होला भन्न चाहन्छु। लगभग अब चाहिँ यति नै हो है त चाराइ, देख्न सक्नुहुन्छ यस्तो छ है त। भिडियोलाई सबैजनाले सेयर गरिदिनु होला, सबै सामु पुर्याइदिनु होला है त। यस्तो छ।